नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ.कममा तपाईँ यतिखेर कार्यक्रम विशेष गरी हामी यो रेडियो काठमाडौँ विशेषमै रहने गर्दछौँ र आज कार्यक्रम इन्द्रेणी पश्चात हामी कुराकानीको क्रममा जोडिएका छौँ। आज हामीसँग लोकप्रिय गायिका सुमधुर स्वरकी धनी र सँगसँगै गायिका सँगसँगै नायिका पनि हुनुहुन्छ सञ्जु न्यौपाने। अहिले चाँदी कहाँ होला यो गीतको साथमा साङ्गीतिक बजारमा हुनुहुन्छ। सञ्जुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ है?
एकदम ठिक छु।
अब चाँदी कहाँ होला अहिले गीत बजारमा छ। यो गीत आइसकेपछि प्रतिक्रिया राम्रो पाउनु भएको छ है?
हजुर, एकदम।
छोटो समय, धेरै भएको छैन गीत आएको, कति भयो?
भएको छैन। 3 विक।
3 हप्ताको पेरिफेरीमा हामी छौँ।
हजुर हजुर।
युट्युबमा भ्युअर्स कतिको बढ्नु भएको छ?
राम्रै छ।
राम्रै छ है?
हजुर।
कति अहिलेसम्म कतिले हेर्नुभयो यो हामी रेकर्ड गरिरहँदा?
5 लाख पुग्यो।
5 लाखको हाराहारीबाट अगाडि बढ्दैछ होइन?
हजुर, बढ्दैछ।
अब झन् अगाडि बढ्नेछ होइन? र यहाँले आफ्नै युट्युब च्यानलबाट पनि यो गीतलाई अपलोड गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
कस्तो के छ आफ्नो नयाँ च्यानलबाट गर्दाखेरि जोखिम त्यस्तो केही छ कि छैन?
छैन, राम्रै भइरहेछ। अब नयाँ नै हो, 800 थियो मेरो सब्सक्राइब, अब सब्सक्राइब पनि 9000 पुग्यो।
भनेपछि राम्रै छ है।
हजुर, एकदम सब्सक्राइब पनि राम्रो अब।
ल, भनेपछि अब अन्य गीत सङ्गीतहरूलाई अगाडि बढाउनको लागि आफ्नैबाट सहज पनि हुने भयो होइन?
हजुर।
र सब्सक्राइबहरू दिन प्रतिदिन बढ्दै हुनुहुन्छ, त्यसले गर्दा पनि अब लगभग लोकदोहोरीको क्षेत्रलाई अगाडि बढाउनको लागि सन्जुको यात्रा राम्रो छ होइन?
हजुर हजुर हजुर, एकदम।
अब अलिकति कुराकानी गरौँ र गीत सङ्गीतहरू पनि सुनाउँदै हामी अगाडि बढ्छौँ।
हजुर
यो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र एकदम फराकिलो क्षेत्र हो होइन? अब यहाँ धेरै यात्रा गर्न आउनुहुन्छ, कति यात्रा गर्दै जाँदा बिचमै हराउनुहुन्छ, कतिले त्यो खालको एउटा निरन्तरता दिइरहनुहुन्छ।
हजुर। हजुर।
सन्जुको केसमा चाहिँ के छ? अब लोकदोहोरीको क्षेत्रलाई म अँगाल्छु, अगाडि बढ्छु भन्ने त होला नि होइन?
लोकदोहोरी क्षेत्र त अब अन्य कुनै काम गरे पनि यो फिल्डलाई चाहिँ अब निरन्तर दिइराख्ने सोच छ।
सोच छ भनेपछि भोलिका दिनहरूमा अझ सशक्त भएर अझ चाहिँ राम्रा खालका गीत सङ्गीतहरू साङ्गीतिक बजारमा ल्याउनु नै हुन्छ।
एकदम। हजुर। हजुर।
अब चाँदी के होला बजारमा आइसकेपछि, कहाँ होला आइसकेपछि प्रतिक्रिया राम्रो पाउनुभयो यहाँले भन्नुभएको छ हाम्रा कार्यक्रमहरूमा पनि, र छोटो समयमा त्यो खालको एउटा भ्युअर्स बन्नु पनि राम्रो कुरा हो होइन?
हजुर। एकदम।
अलिकति अब यो चाँदी कहाँ होला गीत गुनगुनाउन, यो विशेष गरी कार्यक्रममा गीतहरू सुन्नै धेरै साथीहरू आतुर हुनुहुन्छ होइन? हामी कार्यक्रम इन्द्रेणीमा चाहिँ भइरहँदा धेरै गीत सङ्गीतहरू गुनगुनाउन पाउँदैनौँ, कुराकानी नै धेरै रहने गर्दछ र विशेष गरी यसरी हामी प्रस्तुत भइरहँदा चाहिँ अझ बढी गीतहरू सुनाउँ जस्तो लाग्छ।
हजुर।
चाँदीको कहाँ होला आफैमा मिठो बनेको छ, रबिन लामिछाने र यहाँले गाउनु भएको छ।
हजुर
अमेरिकामा बसेर आफ्नो यात्रा अगाडि बढाइरहेका नवराज पन्तको यसमा शब्द रहेको छ, प्रकाश अधिकारीले सङ्गीत गर्नुभएको छ।
हजुर। प्रकाश पराजुली।
प्रकाश पराजुलीको चाहिँ यसमा सङ्गीत रहेको छ।
हजुर।
थोरै गुनगुनाउनुहोस् न।
हस्। लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला। जुगैभरि मन बिग्रियो एकैछिनको भुलले, तर किन चाहिँदो रहेछ छाती चिरो फुलले, चाँदी कहाँ होला। लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला।
साह्रै मिठो गीत छ होइन? लासमा सुन्छ चाँदी कहाँ होला, आदि मुटु त मैसँग छ, आदि मुटु कहाँ होला होइन?
हजुर।
असाध्यै मिठा शब्दहरूको अनुवाद छ नवराज पन्तले है।
एकदम।
नवराज पन्तसँगै म गीत लेख्छु, उहाँकै गीतमा चाहिँ म गाउँछु भन्ने सोच चाहिँ सन्जुलाई कहाँबाट आयो, कहिलेबाट आयो होला नि त होइन? एउटा न एउटा मान्छेको मन पर्छ, त्यसपछि म योसँग यो कार्य अगाडि बढाउँछु भन्ने हुन्छ। नवराजलाई लेख्न दिनुको कारण चाहिँ के हो त?
अब यस्तो हो, कारणै त होइन। अब मैले खासमा नवराज दाईलाई चाहिँ अब सालको पात गीत सुनेको, उहाँको सालको पात लेख्ने नवराज दाई नवराज पन्त हो भन्ने चाहिँ मैले सुनेको। अनि अब नवराज दाईको अन्य गीतहरू पनि सुनिरह हो, तर उहाँसँग म न फेसबुकमा कन्ट्याक्ट थिएँ, केहीमा पनि हाम्रो कुरा हुन्थेन।
विशेष गरी नवराज पन्त मेरो पनि प्यारो साथी हो होइन? हिजो घरदेशमा भइरहँदाखेरि हामीले धेरै हाम्रा यात्राहरू अगाडि बढाएका छौँ। डाँडै फुर्के सल्लो, मायालुको गाउँमा घर छ मेरो सहर लगायतका अन्य धेरै गीतहरू पछि आएका गीत सङ्गीतहरूले एउटा चर्चा बटुले र अलिकति मौलिकतामा रमाउने खालको मान्छे हुन् हाम्रो नवराज पन्त, र चाँदी कहाँ होला पनि त्यस्तै बनेर आएको छ होइन?
हजुर। एकदम।
यिनै कारणले गर्दा नि विशेष गरी
मलाई पनि मौलिक एकदम मनपर्ने।
मनपर्ने त्यो त्यो उदाहरण त हामीले लाहोरबाट प्राप्त गरिसकेका छौँ, होइन?
अनि हजुर। त्यही माथि अब गीत गर्ने अब क्रममा अब रबिनसँग पनि अब सहकार्य होइन, लाहोरपछि हजुरसँग सहकार्य गर्न मन छ भनेर भन्नुभयो। रबिनजीसँग अब सम्बन्धित नवराज दाईसँग पनि जोडिन पाइयो। त्यसमा अब यति मिठो शब्द, यति राम्रो गीत मैले गाउँदाखेरि म आफैलाई म भाग्यमानी ठानिरहेको छु नवराज दाईको शब्द।
ठान्नुहुन्छ है। मलाई यतिखेर सोध्न मन लाग्यो, जस्तै चाँदी काहोलाको जुन चर्चा परिचर्चा अहिले साङ्गीतिक बजारमा भइरहँदा र अहिले सन्जुको व्यस्तता जुन बढेको छ नि त, होइन?
हजुर
हुन त योभन्दा अगाडि पनि लाहोरले त्यो खालको व्यस्तता त सन्जुलाई दिएकै थियो र लाहोर गीतले धेरै अवार्डहरू पनि सन्जुको पोल्टामा पारिदिएको छ।
हजुर हजुर। हजुर
सायद त्यो एउटा राम्रो मेहनतको फल हो, होइन?
हजुर
एउटा राम्रो सिर्जना सँगसँगै गाउने एउटा कला, एउटा खुबीले गर्दा पनि त्यो खालका अवार्डेडहरूबाट चाहिँ अवार्डेड पनि हुनुभएको छ, होइन?
हजुर। हजुर।
कस्तो लाग्छ आज यो साङ्गीतिक क्षेत्रमा भइरहँदा स्याङ्जाको मान्छे, होइन? हुन त उर्वर भूमि हो, लोकदोहोरी गीत भनेपछि स्याङ्जालीहरू हुरुक्कै हुने थलो पनि हो, होइन?
एकदम
कस्तो के हुन्छ?
एकदम हुरुक्कै हो स्याङ्जाली। अब स्याङ्जातिर प्राय लोकगीतै सुन्ने, अझै भन्दाखेरि अब विरहका गाउँ भाका, गाउँका होइन, गाउँ सम्बन्धीहरू अब हुन्छ नि पुराना पुराना भाकाहरू गुनगुनाउने। एकदम म आफैलाई पनि एकदम बच्चैदेखि गीत सुन्ने बानी थियो। मलाई पनि लोकगीत भनेपछि भुतुक्कै हो नि, खाना पनि छोडेर लोकगीत सुन्ने बानी।
है, यसो हेर्दा त सन्जुले लोकगीत भन्दा पनि पप गीत मन पराउला, आधुनिक गीतहरूमा चाहिँ जम्ला भने जस्तो लाग्छ कि हेर्दाखेरि पहिलोचोटि मान्छेहरूलाई, है।
त्यस्तै भन्नुहुन्छ सबैजनाले।
मैले पनि यसो सोचेँ, सन्जुसँग पहिला पहिला सुरुवाती दिनहरूमा भेट हुँदा चिनजान धेरै नहुँदाखेरि यो चाहिँ आधुनिकतिरको हो कि पपतिरको हो कि फिल्मी क्षेत्रको हो कि जस्तो मलाई लाग्थ्यो कि, तर पछि सङ्गत गर्दै गइसकेपछि, चिनजान हुँदै गइसकेपछि होइन सन्जु त हाम्रै फिल्डको रहेछ, लोकदोहोरी क्षेत्रकै रहेछ भन्ने मलाई लाग्यो, होइन।
हजुर। अँ। अँ।
त्यसपछि नि अझ हाम्रो यो क्रमहरू अगाडि बढ्यो, भेटघाटका कुराहरू, होइन, गीत सङ्गीत गरिरहँदा अन्तर्वार्ताका क्रमहरूमा भेट हुने, अनि यसरी नै हाम्रो यो चाहिँ अगाडि बढ्यो।
हजुर हजुर हजुर।
अब अलिकति मलाई सन्जुलाई सोध्न मन लागेको, विशेष गरी अहिले पछिल्लो समय डान्सिङ बिटका गीतहरू चल्छन्, स्टेजको लागि नि कलाकारहरूको तछाड मछाड हुन्छ, होइन, तर सन्जुले चाहिँ त्यो अलिकति सेन्टी टाइपका, होइन, यस्ता गीतहरू बढी मन पराउने, मौलिकतातर्फ नै रम्न खोज्ने मैले बढी पाएँ कि, यो कारण के होला?
हजुर हजुर हजुर। त्यस्तो कारणै त एकदम एकदम
होइन, प्रश्न त मैले जस्तो सन्जुलाई धेरैले गर्नुहुन्छ होला, होइन, किनभने अहिले त्यस्तो खालको गीत चल्छ, किन सन्जु यस्तो स्याड खालको गीत ल्याए त भन्छन् होला नि त, होइन?
भन्छ, एकदम एकदम त्यो धेरैले भन्छ होइन, यस्तो गीत गरेर नि हुन्छ आजकलको जमानामा होइन, अलिक तडक धडक टाइपको गीत गर्नुहोस् होइन, स्टेजको लागि यस्तो गीतले हुँदैन भन्नुहुन्छ। मलाई मन पर्यो होइन, मलाई त्यही मौलिकतामा रहनसहन गर्न मन छ।
कतै जिन्दगीले त त्यस्तो मोड दिएको होइन सेन्टी खालको गीत गाउने
होइन होइन, त्यस्तो होइन, त्यो जिन्दगीले दिएर होइन कि मलाई एकदमै यो मौलिकताको गीतै मनपर्छ के, एकदम मलाई त्यो गीतमै रम्न चाहन्छु।
मनपर्छ, होइन?
आगामी दिनहरूमा पनि मैले अब हुन्छ नि त अनेक किसिमका अब दोहोरीमा पनि ब्याटलदेखि लिएर हरेक तडक बडकका गीतहरू आए होइन, मलाई त्यो गीत मैले कहिले पनि सायद ल्याउँदिनँ होला, गाउँदिनँ होला होइन, त्यस्तो लाग्छ मलाई। मौलिकतामा एकदमै रमाइलो लाग्छ, मौलिकतामै डुब्न मन लाग्छ एकदम एकदम।
अलि विरहकै गीतहरू बढी गाउन मन लाग्ने, होइन? त्यही त मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ, कतिको जिन्दगीमा यात्रा गर्दै जाँदाखेरि कति ठेस लाग्छ, कति के हुन्छ, माया प्रेमका कुराहरू आउँछन्, होइन, कति कुराहरूले गर्दा चाहिँ म चाहिँ जिन्दगीमा यस्तैमा रमाउँछु भन्ने पनि हुन्छ नि त, होइन?
हजुर।
त्यही भएर पनि सन्जुको जिन्दगीमा पनि त्यस्तै भयो हो कि, अनि त्यस्तै खालका विरहका गीतहरू मन पर्न लागेको हो कि भन्ने मैले भएर मात्र सोध्न खोजेको हो, होइन?
होइन त्यस्तो होइन, भन्छ धेरैले यो आवाज उठाउँछ, किनभने सन्जुजी तपाईँले किन यसरी यस्तो गीत गाउनुहुन्छ होइन, हेर्दाखेरि अब आधुनिक पप टाइपको हुनुहुन्छ, हामीले त आधुनिक पप गाउनुहुन्छ भन्ने सोचेको थियौँ, तपाईँ त लोकगीत रहेछ, लोकगीत गाउनु हुँदो रहेछ भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ। र मलाई एकदम लोकगीत एकदम मनपर्छ, सानैदेखि मन परेको। अब त्यही फिल्डमा अब मलाई अब हुन्छ नि त संस्कृति झल्केको गीतहरूमा एकदम डुब्न मनपर्छ, सधैँभरि सधैँभरि सुन्नुहोस् मेरो आवाजलाई, मेरो गीतलाई सधैँभरि माया गरिदिनुहोस् भन्ने टाइपको हुन्छ। अब
एकछिनको लागि भन्दा पनि जुगौँ जुगौँको लागि सम्म बाँचिरहोस्, जीवन्त बनिरहोस् गीत सङ्गीतहरू आफूले गरेको जस्तो लाग्छ, होइन?
जुग बाँचिरहोस् एकदम एकदम एकदम।
हो, अहिले अलिकति तछाड मछाड गर्ने खालका गीतहरू बढीमा एक महिना दुई महिनाको लागि आउँछन्, तर मौलिकताभित्र रमाउने गीत सङ्गीतहरू सधैँ जीवन्त बनेर बस्छन्, होइन?
एकदम एकदम एकदम।
सो कारणले गर्दा पनि सायद सन्जुको मन चाहिँ अलिकति विरहकै अलिकति मौलिकतातर्फ नै रम्न खोजेको होला, होइन?
हजुर।
त्यो पनि हुनसक्छ नि।
एकदम एकदम।
अब अलिकति लाहोरकै प्रसङ्ग जोडौँ, होइन?
हजुर।
लाहुर गीत त्यतिखेर थोरै गुनगुनाउनु कि जस्तो पनि लाग्यो होइन। यो कुराकानी त छँदैछ होइन, अझ रमाइलो हुन्छ।
हजुर।
बिचबिचमा यस्ता गीत सङ्गीतहरू जोड्दै अगाडि बढ्यो भने झन् आनन्दपन मिल्छ होइन, र गाउनेलाई पनि अझ निखारता आउँछ नि त होइन।
हुन्छ। उडी जाने चरालाई के थाहा, ए रुँदै बस्ने चरीको बेथा, मलाई पनि लैजाऊ न लाहुर, ए सरर गोरखपुर रेलैमा, मलाई पनि लैजाऊ न लाहुर, ए सरर गोरखपुर रेलै, आहा सरर गोरखपुर रेलैमा।
एकदम यस्तो आनन्द लाग्छ यस्ता गीतहरू सुन्दा होइन। हामी नेपाली, हाम्रो लोकगीत सङ्गीत अनि हाम्रो पहिचानै यही हुन् जस्तो लाग्छ कि। र यस्ता मिठा गीतहरू, यस्ता जीवन्त बनेर बस्ने गीत सङ्गीतहरू सुन्दा छुट्टैपन, छुट्टै किसिमको आनन्द मलाई पनि मिल्छ। र विशेष गरी लोकदोहोरी भन्ने बित्तिकै तिनै उकाली ओह्राली, भन्ज्याङ र चौतारी होइन, अनि मेलापात गर्दा, जात्रा मात्रा हुँदा होइन, सत्यनारायणका पूजाहरू भइरहँदा गाउँघरतिर गाउने, उकाली ओह्रालीमा यात्रा गर्दै गर्दा देउरालीमा बसेर सुस्केर आउँदै यस्ता खालका गीत सङ्गीतहरू सुन्दा छुट्टै मजा हुन्छ होइन।
हजुर। हजुर। एकदम आनन्द हुन्छ।
र विशेष गरी आनन्द हुन्छ र कसरी जिन्दगीलाई अगाडि बढाउँदा यो मन खुसी हुन्छ, सन्तुष्ट हुन्छ, त्यसमा नै हामी रम्ने गर्दछौँ।
हजुर। एकदम।
र सन्जु विशेष गरी यस्तै गीत सङ्गीतहरूमा रमिरहनु भएको छ होइन, आनन्द पनि लाग्छ।
एकदम। आनन्द।
अब अलिकति प्रसङ्गहरू जोडिरहँदा आउँछन्, यात्रा गर्दै जाँदाखेरि मान्छेको सोचहरू कहाँ के हुन्छ, लक्ष्य हरेक बोकिन्छ होइन, र त्यो लक्ष्यमा पुग्नको लागि सङ्घर्ष सधैँभरि जारी नै रहन्छ।
एकदम।
सन्जुको पनि चाहना छ होला, म यो क्षेत्रमा उडान भरिरहँदा यो क्षेत्रको गन्तव्यसम्म पुग्नको लागि मेरा अझ धेरै सङ्घर्षहरू बाँकी छन् भन्ने पनि होला। के छ आफूलाई अहिले यहाँसम्म आइपुगिरहँदा, यो क्षेत्रमा यात्रा गरिरहँदा हुन्छ नि, त्यो एउटा सुरुवाती दिनमा प्रवेश गरिरहँदा, यो क्षेत्रमा प्रवेश गर्ने त्यो पहिलोचोटि सोच बनाइरहँदा र आज जुन लक्ष्यमा यहाँले लक्ष्य बुन्नु भएको थियो त्यहाँसम्म पुग्नको लागि कतिको के भइरहेछ?
एकदम छ सङ्घर्ष। हजुर। हजुर। सङ्घर्ष त अब सङ्घर्ष बिना केही पनि हुँदैन, सङ्घर्ष गर्नुपर्छ होइन। अब आगामी अब गएको दिनहरूमा भन्दा पनि अब बढी सङ्घर्ष गर्नुपर्छ जस्तो लागिरहेछ अहिले मलाई, किनकि अब दर्शकहरूको सामने गीतहरू राम्रो राम्रो गीतहरू ल्याउने, कसरी ल्याउने, यहाँभन्दा अझै पनि चुनौतीहरू हौसलाहरू बढ्दैछ।
चुनौतीहरू बढ्दैछन्।
योभन्दा नराम्रो गीत ल्याउँदाखेरि अलिकति तल खस्ने हो कि होइन भन्ने हुन्छ।
हिजोको दिनमा त यस्तो थियो गीत भन्ने पनि हुन्छ
अब कसरी ल्याउने त, कसरी माथि बढाउने, झन् अब स्टार्ट भयो कि मेरो सङ्घर्ष
होइन?
आज। अबबाट फेरि अब स्टार्ट भइदियो कि अब मैले कसरी ल्याउने त, अब दर्शकहरूले यो गीत त ल्याएँ, भोलिको दिनमा के होला कसो होला, अब हरेक कुराहरू अब स्टार्ट हुँदैछ मेरो।
भनेपछि एउटा परीक्षाको घडी नै सुरु हुँदैछ।
हजुर एकदम।
यसलाई अब अन्तिम किनारासम्म पुर्याउनको लागि सन्जुका यात्राहरू अगाडि बढिरहेका छन्।
हजुर एकदम।
अलिकति अब यहाँ स्याङ्जाको मान्छे होइन, घरमा घर परिवारबाट कतिको सपोर्ट छ यो क्षेत्रमा
हजुर। सपोर्ट त अब
है?
सपोर्टै छ अहिले त होइन। अब त्यही पनि अब गाउँघरमा त अब के हुन्छ भने छोरी मान्छे यो फिल्डमा लाग्ने होइन होइन भन्ने टाइपको हुन्छ नि त समाज, गाउँ समाजमा। अब सुटिङ गरेको छ तर उहाँहरूले रियलै मानिदिनुहुन्छ, ल योसँग हुन्छ नि त, भिडियो गर्दा पनि गाउँदा पनि ए योसँग अँगाले मार्यो होइन, योसँग गायो, यहीसँग हिँड्यो, त्यस्तो टाइपको अझै पनि रूढिवादी परम्परा आउँछ।
बस्तीहरूमा आउँछ। तर सबभन्दा ठुलो कुरो घर परिवारले कसरी लिने भन्ने कुरा हुन्छ होइन?
त्यो गर्दाखेरि अब अलिकति त भन्नुहुन्छ मम्मी बाबाले नि, अब यत्रो उमेर भइसक्यो बिहे गर्नुपर्छ, यस्तो नगर, यो फिल्डमा नलाग, अब भयो सक्यो भन्नुहुन्छ होइन। तर पनि बुझ्नुहुन्छ।
तर मन मान्दैन, मन पनि मान्दैन आफ्नो पनि होइन। बरु घरमा बाबा मम्मीलाई कसरी सम्झाउने, यो त यस्तो हो भन्ने, यसरी नै अगाडि नै बढिन्छ।
अब एकदम। हजुर हजुर
र अझ यहाँको भन्नुपर्दा चाँदी कहाँ होलामा यहाँको आफ्नै बहिनीले मोडलिङ पनि गर्नुभएको छ, निशा न्यौपानेले होइन।
हजुर हजुर हजुर
उहाँ पनि यसै क्षेत्रमा हुनुहुन्छ। तपाईँ त हुनुहुन्थ्यो, घर परिवार त्यस्तो थियो, अझ बहिनीलाई नि प्रवेश गर्दा कस्तो खालको के भयो घरमा? बाबा मम्मीले छोरी छोरी तिमी त गयो गयो, बहिनीलाई पनि सँगै लिएर गयो यो क्षेत्रमा भन्नुभयो कि के भयो
गाली खायो। अँ, गाली गर्नुभयो।
है?
अब आफू त लाग्यो लाग्यो होइन, बहिनीहरूलाई किन मतलब किन राखेको, किन नचाएको, ननचाएको भए हुन्थ्यो, हुन्छ नि त। अब त्यस्तो चुनौती आयो, तर त्यसरी त अब नबुझ्ने टाइपको हुन्न, फ्यामिली अब सम्झाएपछि बुझ्ने टाइपको हुनुहुन्छ, एकदम सपोर्ट साथ।
हुनुहुन्न, बुझ्ने टाइपको हुनुहुन्छ होइन? आफ्नो छोरी कस्तो छ भने त बाबा मम्मीलाई थाहा छ नि त होइन?
एकदम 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 हजुर।
सो कारणले गर्दा पनि अगाडि बढ्नको लागि एउटा प्रेरणा नै मिलेको छ होइन त?
अँ, एकदम।
आज के भन्नुहुन्छ बाबा मम्मी यो क्षेत्रमा? जस्तै अहिले त चाँदी काँवला राम्रो चलेको छ, लाहोर पनि राम्रो छ, गीत चल्यो, अनि यो क्षेत्रमा हिजोको दिनमा प्रवेश गरिरहँदा जुन खालको गाली गर्नुहुन्थ्यो, अहिले त्यो गीतहरू हेर्दै जाँदाखेरि ए गाउँघरतिर त होइन बाबा मम्मीलाई तिम्रो छोरीको गीत हेरे कस्तो राम्रो रहेछ भनेर प्रतिक्रिया पनि दिनुहुन्छ होला।
अँ, हजुर। अँ, एकदम।
अहिले चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ बुवा मम्मीबाट चाहिँ?
अहिले अब राम्रै दिनुहुन्छ, अब ठिकै छ, अब यो फिल्डमा लागिसक्यो, अब राम्रो गर, अब के भन्ने त, अब छोड्न सक्दिनौ, राम्रो गर, राम्रो भइरहेछ भन्नुहुन्छ।
राम्रो गर है
अब अझै पनि मेरो स्वर त मम्मीहरूलाई अझै पनि चित्त बुझ्दैन, गाउनै जान्दिनँ, नाच्नै जान्दिनँ भन्नुहुन्छ मम्मीहरूले।
भन्नुहुन्छ है। सबैलाई यस्तो हुन्छ, आफ्नो हुन्छ नि, आफ्नो छोराछोरीहरूको जति राम्रो भए पनि त्यो भनौँ जति सानो भए पनि ठुलो भए पनि त्यो सानै देख्ने होइन, त्यो एउटा सायद त्यो मायाको कारण पनि हो होइन।
अँ, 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 एकदम। एकदम माया, माया नै हो।
सायद माया नभएको भए त्यसरी हुँदैन थियो। हामी उमेरले बढ्दै गएका छौँ तर हाम्रा बाबा मम्मीहरूलाई हामी जहिले सानै लाग्छौँ नि त होइन।
हुँदैन थियो। एकदम।
यसले केही बिगार्ने हो कि कहीँ कतै त्यस्तो हुने हो कि होइन, एउटा उ गरिरहँदाखेरि यो अलि अपरिपक्व भयो कि भन्ने त सधैँ नै भइ नै रहँदो रहेछ होइन, त्यो अभाव।
एकदम। अब राम्रो छ भनेर भनिदिएपछि त अलिकति उचालिन्छ मातिन्छ भन्ने कारण पनि होला नि त मम्मीहरूले भन्नुहुन्छ, त्यही भएर अब राम्रो छैन, यो भएन, यो भएन, नाचेको पनि भएन, यो राम्रो छैन भनिदिनुहुन्छ।
होइन है, त्यो एउटा कमेन्ट पनि राम्रै हो, अझ राम्रो गर्नको लागि चाहिँ हौसला मिल्छ।
त्यस्तो भनिदिनुहुन्छ। एकदम एकदम। हौसला मिल्छ।
अब जिन्दगीमा धेरै गीतहरू सुन्नुभयो होला, आफ्ना गीत सङ्गीतहरू त सधैँ छन्, आफ्ना पछि अरूका गीत सङ्गीतहरू मन सुन्दाखेरि कस्तो खालका गीतहरू बढी गाउनुहुन्छ तपाईँ?
हजुर हजुर। म त एकदम सेन्टी एकल टाइपका गीतहरू पनि म धेरै, मलाई एकदम मनपर्ने गीत भनेको त्यो रामदी फुल तरने बित्तिकै मेरो यति धेरै बेस्ट गीत हो।
सेन्टिनी हो होइन? तपाईँले धेरै गाउने गीतहरू चाहिँ कुन हो, सम्झना छ कुनै अरू कसैको? के थोरै थोरै गुनगुनाउने हो त?
हुन्छ।
ल थोरै गाउनुहोस् न त, हामी पनि रामदेव पुल सुनौँ यहाँलाई मन परेको गीत।
रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यत्तिकै बाँचे भेट मरे त यत्तिकै।
यस्तै गीतहरू बढी मनपर्छ र भनेपछि जब फुर्सद हुन्छ त्यो बेलामा सन्जुले गीत गुनगुनायो भने यस्तै खालको गीतहरू चाहिँ बढी गुनगुनाउनुहुन्छ है।
एकदम एकदम। यस्तै एकदम।
लोकदोहोरीको क्षेत्रमा मनपर्ने एउटा चाहिँ गायकको गायिकाको नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ? अप्ठ्यारो होला विषय त होइन?
होइन, मलाई लोकदोहोरी गाउने त मलाई प्राय सबै मनपर्छ होइन, यो त्यो भन्ने हुँदैन। तर अब पुरानो हिसाबले गर्दाखेरि बिमा कुमारी दुरा, शर्मिला गुरुङ, राजु परियार होइन, यिनीहरू एकदम मनपर्छ।
एकदम मनपर्छ है।
एकदम उहाँहरूको गीतहरू सुन्दा पनि एकदम हुन्छ नि, छुट्टै खालको आनन्द आउँछ कि।
छुट्टै खालको आनन्द, कहाँ कहाँ पुगे जस्तो हो नि होइन, त्यो खालको हुन्छ।
कहाँ एकदम एकदम।
मलाई पनि त्यस्तै नै हुन्छ। सायद उहाँहरूकै गीत सङ्गीतहरू सुन्दै सुनाउँदै नै यो क्षेत्रमा हामी पनि अगाडि बढिरहँदा सायद उहाँहरूकै प्रेरणा, उहाँहरूले नै ती गीत सङ्गीतहरू बजारमा ल्याउनु भयो, धेरै गीत सङ्गीतहरू गुनगुनाइयो बजाइयो, ती कारणले पनि हुनसक्छ।
हजुर। Thank you.
लगभग अब हामी प्रस्तुतिको एकदम अन्त्यतिर छौँ होइन। विशेष गरी आज हामी चाँदी काहोला विशेषमै रहौँ।
हजुर हजुर।
चाँदी काहोलाको टिमलाई एकचोटि सम्झन सक्नुहुन्छ तपाईँले। आम श्रोता दर्शकलाई तपाईँले चाँदी काहोलाका सन्दर्भमा अलिकति जानकारी गराउन सक्नुहुन्छ। हामीलाई यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, उहाँहरूले अझ के रहेछ त्यो भित्र भनेर खोजेर युट्युबमा पनि उहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो चाँदीका औँला टिम लगायत
हामी रेडियो काठमाडौँ.कममा छौँ।
हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्णलाई अब विशेष धन्यवाद दिन चाहन्छु। र चाँदीका
अब अलिकति तपाईँको टिमभित्र जस्तै यो को को भएर ल्याउनु भएको गीत हो होइन, अलिकति सम्झन सक्नुहुन्छ साथीहरूलाई?
हाम्रो अब प्रकाश पराजुलीको लय, नवराज पन्तको शब्द, रबिन लामिछानेको स्वर र मैले आवाज दिएको छु। हाम्रो टिम अब भिडियो गर्नुभएको छ मौसम हिमाली, हजुर निर्देशन छ, अनि करण चैसीको हजुर क्यामेरामा, अनि सम्पूर्ण अब दुर्गेश थापाको अभिनय, जुना गुरुङ, निशा न्यौपाने, ओबी राय माझी, सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु।
भिडियोमा हिमालीको निर्देशन छ, यसमा क्यामेरामा ओबी रायमाझी होइन। अब चाँडै हामीले यहाँको कोसेली चाहिँ कहिले प्राप्त गर्छौँ होला नयाँ? त्यस्तो केही सोच अहिले त बनिसकेको छैन होला, किनभने चाँदीका औँलाकै प्रमोसनमा हुनुहुन्छ होइन,
त्यो अलिक भर्खरै, हजुर हजुर भर्खर आएको छ, अब 2-4 महिनापछि आउँछ एकदम।
अर्को पनि आउँछ होइन, आशा गरौँ चाँडै हामीले चाहिँ सञ्जु न्यौपानेको आवाजमा अर्को एउटा अझ योभन्दा राम्रो गीत सुन्न पाउँछौँ होइन।
हजुर एकदम।
एकदम यहाँको साङ्गीतिक यात्रा एकदम अगाडि बढ्दै जाओस्। जुन खालको एउटा उडान अब्बलताको भन्नुभएको छ, त्यो उडानलाई गन्तव्यसम्म पुर्याउनको लागि कटिबद्ध भएर लागिरहनुहोस् होइन। मान्छे जति राम्री हुनुहुन्छ होइन, त्यति नै राम्रा गीत सङ्गीतहरू साङ्गीतिक बजारमा ल्याउनुहोस्। भोलिको दिनहरूमा सन्जुले गाएका मात्र होइन, अभिनय गरेका गीत सङ्गीतहरू पनि अझ बढी मात्रामा हेर्न पाऊँ होइन। हामी यहाँलाई शुभकामना पनि दिन्छौँ।
Thank you so much.